Hello guys, welcome back to my channel. आज चाहिँ हामी एकदमै जङ्गल भएको ठाउँमा आइरहेको छौँ। यहाँ चाहिँ कस्तो भन्दाखेरि घर पोत्नको लागि माटो लाग्नको लागि आइरहेको छौँ भनौँ। आज धेरै दिनपछि बनाइरहेको छु एउटा भिडियो। किन बोलाउनु भयो होला? उहाँ चाहिँ एकजनाले बोलाउनु भएको छ है। किन बोलाउनु भएको? कहाँ छ कट?
हजुर।
उहाँ चाहिँ मेरो श्रीमती। हामी चाहिँ माटो लाग्न लाग्छ यहाँ, घर पोत्ने माटो त हो नि। एकदमै जङ्गल छ। आज धेरै दिनपछि टाइम मिलेको थिएन, त्यो भएर भ्लग बनाउन पनि पाएको थिएन। के बोल्नु न,
हाने क्या
अलिकति हाँस्नु त।
हान्नु नि होला।
कहाँ जाने?
गिटा।
ओहो, पुरा त्यो त बाघ बस्ने ठाउँ जस्तो छ यहाँ त जाने। एकदमै डर लाग्दो छ यतातिर। मेरो बहिनी पनि त्यहीँ भित्र गएको थियो, माटो खनिरहेको छ। बाबा खान्छ कि हो, यस्तै छ के गर्नु, पुरा रातो माटो यस्तो छ। जानु नि तपाईँ, जानु।
हाने क्या माटा
ल, यस्तोमा डर लाग्दैन?
हान्ने छिटो खानु।
कस्तो भिडियो बिग्रिगयो यार,
के भयो?
के भएन। यस्ता मान्छेलाई देखाएको भाइरल हुन त हुँदैन। तपाईँ तान्न सक्नुहुन्न?
नाइ।
एकछिन। फाइनली यहाँ भित्र गएर पनि एक कट्टा बाहिर निकालिसक्यो। कता छ? यता छ एक कट्टा, हेर्नु। एकदमै डरलाग्दो रहेछ भित्रतिर। घर पोत्नको लागि लगिरहेको छु माटोहरू। यताउता पुरा जङ्गल कस्तो मजाको छ है, पुरा मस्तको जङ्गल छ हेर्नुहोस्। फाइनल्ली एक कट्ठा चाहिँ त्यहाँ रेडी भइसक्यो, अर्को चाहिँ त्यहाँभित्र रेडी हुँदैछ, त्यसलाई पनि निकाल्नुपर्ने छ एकछिनमा। त्यसपछि तिनवटा कट्ठा लगेर घरतिर लाग्नुपर्छ। पुरा यता भित्रतिर त पुरा अँध्यारो अँध्यारो छ, उता केही देखिन्नै देखिन्न। एकछिन म भित्रै जान्छु। यता चाहिँ चलिरहेछ कामहरू। खै एकछिन यता हेरिदिउँ त। यस्तो अँध्यारोमा आएर माटो निकाल्नु परिरहेछ। यता हेरिदिउँ न। हेलो गाइज, नहेर्ने, ठिक छ। यस्तो डरलाग्दो ठाउँ छ नि, माथिबाट आयो भने पुरा तोपिहाल्छ। म चाहिँ भित्र गएर पनि बाहिर आइसकेँ है। कस्तो डरलाग्दो ठाउँ छ, यहाँ भित्रबाट निकाल्नुपर्छ। दुईजना चाहिँ मेरो बहिनी अनि श्रीमती चाहिँ उता एउटा कट्ठा रेडी गर्दैछन्, त्यसलाई पनि बाहिर निकाल्नुपर्छ। यस्तो ठाउँ छ, मान्छे त केही देखिँदै देखिन्न। के रे? यही हो, यहाँदेखि भित्र पुरा मान्छेहरू त केही देखाउँदै देखाउनु। अलिकति मेरो पनि स्वास्थ्य अवस्था अलिकति नाजुकै भएर स्वर अलिकति नराम्रै आएको होला। आज धेरै दिनपछि भ्लग बनाइरहेको छु। यस्तो टाइम पनि नमिलेर हो अथवा यस्तै विभेद कारणले गर्दाखेरि अलिकति ग्याप भएको। आज चाहिँ यसो भ्लग बनाइदिउँ भन्ने सोच आएर बनाइरहेको छु, मनोरञ्जनको लागि, हजुरहरूको लागि।
यस्तै हो, पहाडतिर दुःख गर्नुपर्छ, पुरा माटोहरू बोकेर लग्नुपर्छ। पुरा रातो माटो छ, पुरा रातो, त्यो लगेर अनि घरहरू रङ्गाउने। यतातिर पनि देखाउन चाहन्छु जङ्गलहरू। पुरा सल्लाहका बोटाहरू छन् है। अलिकति रुगा लागेर यस्तै छ हालत, अलिकति खराबै छ, अलिकति स्वर अलि बदलिएको होला, केही छैन, बिस्तारै ठिक हुन्छ। यस्तै छ यता सल्लाहका रुखहरू, पुरा जङ्गलै हो। यो जङ्गलदेखि तल साइडनेर गाउँ छ, त्यहाँ अहिले देखिन्न, त्यसपछि धेरै माथि आउनुपर्छ। फाइनली हाम्रो चाहिँ दुईटा गट्ठाहरू रेडी भइसक्यो, त्यहाँनिर भइरहेछ। अब एउटा गट्ठा निकाल्नुपर्ने छ। उहाँहरू पुरा थाक्नु भएको छ क्या, बस्नु भएको छ, कस्तो गाह्रो भयो, गर्नु पर्यो के गर्ने है। एउटा गट्ठा गएर भर्न, एउटा बाँकी नै छ, दुईटा रेडी भइसक्यो। क्या मस्तको सिन देखिरहेछ ब्याकग्राउन्ड त, एकदम रमाइलो। हाम्रो भारीहरू पनि पुरा रेडी भइसक्यो। फाइनली अब हामी बोकेर चाहिँ लाग्छौँ। यता चाहिँ बहिनी चाहिँ, ओए नानी बोक्न। यता चाहिँ हाम्रो म्याम हुनुहुन्छ है, सुन्दरी म्याम, एकदमै सुन्दरी म्याम, स्वागत छ तपाईँलाई। एकदमै लजाउनुहुन्छ क्या उहाँ त। ल ल लागिहालौँ, ढिला किन। मैले लग्नुपर्ने चाहिँ यहाँनिर बसिरहेछ, उहाँहरू चाहिँ जुटिहाल्नुभयो। यता बहिनी छ, यता लाग्न लाग किन बस, एकदमै राइट छ क्या। यहाँ भिडियो बनाउन लाग्यो मान्छेलाई कामुती हान्दै भने। हामी चाहिँ अब लाग्छौँ होला। थेट, यहाँ त क्यान्सलै भएको छ, बाहिर छ, बाहिर छ, एकदमै जङ्गल छ। अब धेरै लामो बाटो छ, गर्मी पनि उत्तिकै भइरहेछ। ल गाइजहरू, आजको भिडियो यति नै, बाँकी अर्को भिडियोमा मिलौँला। आजको भिडियो के कस्तो लाग्छ कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। आगामी दिनमा योभन्दा पनि अझ खत्रै लिएर आउनेछु। हजुरको केही भन्नु छ? छैन।